के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि जिरो लेभलबाट तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही जेठ 15 गतेदेखि सुरु हुँदैछ। यही जेठ 15 गतेदेखि सुरु हुँदैछ। समय बेलुकी 6 बजेदेखि 7 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज बेसिकदेखि सिक्न चाहनुहुन्छ भने तपाईले मलाई स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। इनकेस कल गर्नुभयो भने नउठ्न पनि सक्छ, वाट्सएपमा म्यासेज गर्नुभयो भने अवश्य रिप्लाई आउनेछ। र मेरो मोबाइल नम्बर छ 9861244988, 9861244988। समयमै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा प्याराग्राफ लिएर आएको छु, नेपाली प्याराग्राफ, जसलाई एक एक गरी म इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाउनेवाला छु। र यो प्याराग्राफको टाइटल छ समयको महत्त्व। यो प्याराग्राफ चाहिँ एउटा एसे टाइपको पनि हो। धेरै साथीहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने, सर म भन्न खोजेको कुरा बुझ्छु, कतै इङ्ग्लिसमा लेखेको कुरा पढेर कसैले बोलेको सुनेर त्यो मान्छेले भन्न खोजेको कुरा म बुझ्छु, तर मलाई बोल्न आउँदैन, सेन्टेन्स बनाएर बोल्न आउँदैन, अनि कुनै टपिकको बारेमा लेख्न आउँदैन भनेर मलाई धेरै साथीहरूले सुनाउनुहुन्छ। एक्चुअली यो सबैको प्रब्लम नै यही हो जस्तो लाग्छ मलाई, हैन? जति पनि साथीहरूले मलाई भन्नुहुन्छ, मैले पाएको छु कि उहाँहरूको सबैजनाको प्रब्लम एकदमै कमन प्रब्लम छ कि भन्न खोजेको कुरा चाहिँ बुझेको जस्तो हुन्छ, तर आफैलाई सेन्टेन्स बनाएर बोल्न आउँदैन, लेख्न आउँदैन। अब यसको मुख्य कारण भनेको इङ्ग्लिस नजान्नु नै हो। पहिलो कुरा त तपाईँले इङ्ग्लिस सिक्नु पर्यो, अनि नै तपाईँले बोल्न पनि सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ। यदि इङ्ग्लिसलाई राम्रोसँग सिक्नुभयो, इङ्ग्लिसमा सेन्टेन्सहरू कसरी बन्छन् भन्ने कुरालाई बेसिकदेखि तपाईँले राम्रो तरिकाले सिक्नुभयो भने तपाईँलाई लेख्न पनि आउँछ र बोल्न पनि आउँछ। ओके, र आजको भिडियोमा यो ट्रान्सलेट गर्ने क्रममा म तपाईँलाई किन यो राइटिङ स्किल तपाईँहरूको राम्रो नभएको भन्ने कुरा पनि म एक्सप्लेन गर्छु र यसको सोल्युसन पनि म तपाईँलाई बताउँदै जानेछु। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र जति पनि साथीहरू भिडियोमा हुनुहुन्छ सबैजनाले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, ल अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। अब हाम्रो यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्, समयको महत्त्व भनेपछि समयको बारेमा छ यहाँ सबै सेन्टेन्सहरू। पहिलो सेन्टेन्स के छ भने समय हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब हेर्नु, समय हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब यो सेन्टेन्स तपाईँले बनाउन सक्नु पर्यो, चाहे तपाईँले यसलाई बोल्नु पर्यो वा लेख्नु पर्यो, यो सेन्टेन्स बनाउन जान्नु पर्यो कि तपाईँले। सो सेन्टेन्स फर्मेसन नै हो सबैभन्दा ठुलो कुरा। अब एक्चुअली यसमा कुनै एक्सन छैन, त्यस कारणले यो हाम्रो कुनै टेन्सको सेन्टेन्स त होइन, कुनै भर्ब छैन यसमा। सो यो हाम्रो सिम्पल सेन्टेन्स हो। ओके, अब यसमा के हुन्छ, समय हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पहिला सुरु के भन्नु पर्यो, टाइम is, समय हो। के हो भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा। अब सबैभन्दा महत्त्वपूर्ण भनेपछि हामीले यहाँ के गर्नु पर्यो, महत्त्वपूर्ण यो त हाम्रो एडजेक्टिभ हो, अनि सबैभन्दा महत्त्वपूर्ण भनेपछि सुपरलेटिभ फर्म ल्याउनु पर्यो। ओके, यसमा के हुन्छ अब, time is the most important thing, कुरा भनेको थिङ। अब हाम्रो जीवनमा भन्नलाई in our life, time is the most important thing in our life, समय हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। ओके, यसरी सेन्टेन्स बनाउनु पर्यो। अब कतिपय साथीहरूको दिमागमा अफ our life हुँदैन, यहाँ त को छ भने जस्तो पनि आउला, तर यो इङ्ग्लिसको एउटा तरिका हुन्छ क्या सेन्टेन्सहरू बनाउने। ओके, अब यहाँ को छ भन्दैमा अफ लाउने भन्ने हुँदैन। ओके, हाम्रो जीवनमा भएको सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्नु खोजेको हो क्या, त्यस कारणले हाम्रो यसमा इन नै लेख्नुपर्छ। ओके, ल अब बोलचालमा त कहिलेकाहीँ अफ पनि बोलिन्छ, it's okay, तर लेखाइमा यो कुरामा विचार गर्नुपर्छ है त। अब यो सेन्टेन्स तपाईँले बनाउन जान्नु पर्यो, अनि मात्र तपाईँले लेख्न पनि सक्नुहुन्छ, बोल्न पनि सक्नुहुन्छ। अरू सेन्टेन्सहरू छन् जुन धेरै एक्सप्लेन गर्नुपर्ने हुन्छ। ओके, नेक्स्ट सेन्टेन्स हेरौँ। अर्को सेन्टेन्स के छ, हामीले समयको उचित प्रयोग गर्न सक्नुपर्छ किनकि समयले कसैलाई पनि पर्खिँदैन। अब यो जुन सेन्टेन्स छ एउटै सेन्टेन्स नै होइन, तर यो सेन्टेन्स एउटै छैन, यो बिचमा छ नि यो किनकि, यो किनकिले यो सेन्टेन्सलाई के गरिरहेछ, दुई टुक्रामा विभाजन गरिरहेछ, डिभाइड गरिरहेछ। यो किनकि भन्दा अगाडिको एउटा सेन्टेन्स हो, पछाडिको अर्को सेन्टेन्स हो। अब यो किनकि भन्दा अगाडिको हामीले समयको उचित प्रयोग गर्न सक्नुपर्छ, यो सेन्टेन्स कुन स्ट्रक्चरबाट बनाएको छ हेर्नुहोस् त, सक्नुपर्छ। हेर्नुहोस् त यसमा उचित प्रयोग गर्न सक्नुपर्छ। सक्नुपर्छ भनेपछि यसमा त एबिलिटीको कुरा पनि आइरहेछ अनि पर्छ भनेर एउटा सजेसनको कुरा पनि आइरहेछ। ओके, अब यो स्ट्रक्चरलाई कसरी बनाउने, यो सेन्टेन्सलाई कुन स्ट्रक्चर लगाएर बनाउने हो? अब तपाईँले यो स्ट्रक्चर सिक्नु पऱ्यो क्या, अनि मात्र आउँछ है त। अब यसलाई कसरी बनाउने भने हामीले समयको उचित प्रयोग गर्न सक्नुपर्छ, यानि उचित तरिकाले हामीले समयलाई प्रयोग गर्न सक्नुपर्छ। अब यसमा के हुन्छ? We subject. अब यो पर्छ भनेपछि के हुन्छ? सुड। पर्छ भनेपछि के लाग्छ यसमा? सुड लाग्छ। अनि सक्नुपर्छ, एबिलिटीको कुरा आउँदा त हामी बी एबल टु युज गर्छौँ। Okay, we should be able to, we should be able to भनेको हामी सक्षम हुनुपर्छ हो। अब के गर्न भन्दा प्रयोग गर्न, to use, we should be able to use. अब के भन्दा टाइम, समय प्रयोग गर्ने। टाइम उचित भनेको प्रोपरली, उचित तरिकाले। यो सेन्टेन्स सकियो, पहिलो सेन्टेन्स सकियो। अब के गर्ने? किनकि, किनकि भनेको because, because as पनि हुन्छ। ओके, because समयले कसैलाई पनि पर्खिँदैन। अब यो फेरि कुन स्ट्रक्चरमा छ? समयले कसैलाई पनि पर्खिँदैन, यो त फ्याक्ट हो, यो त जनरल कुरा हो। सिम्पल प्रेजेन्ट टेन्समा बन्छ जनरल कुराहरू र फ्याक्ट कुराहरू। अब चिन्नु पऱ्यो, सिम्पल प्रेजेन्ट टेन्स सिक्नु पऱ्यो तपाईँहरूले। अनि यहाँ अगाडि हेर्नु त के आइरहेछ? सुड र बी एबल टु सँगसँगै आइरहेछ, should be able to भनेर पढ्नु पऱ्यो। यो should be able to कस्तो अवस्थामा प्रयोग हुन्छ? यदि यो युज तपाईँलाई आउँदैन भने तपाईँले कसरी इङ्ग्लिसमा सेन्टेन्स बनाउन सक्नुहुन्छ? अनि सेन्टेन्स नै बन्दैन भने कसरी बोल्नुहुन्छ, कसरी लेख्नुहुन्छ? त्यस कारणले इङ्ग्लिसलाई मेहनत गरेर सिक्ने बाहेक अरू कुनै पनि उपाय छैन इङ्ग्लिस जान्नको लागि। ओके, अब किनकि समयले कसैलाई पनि पर्खिँदैन। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्समा के हुन्छ? टाइम सब्जेक्ट। अब पर्खिँदैन नेगेटिभ भयो। अब नेगेटिभ भएपछि यसमा के हुन्छ? अब do does मध्ये एउटा लाग्छ, टाइममा डज लाग्छ, डज not. अब पर्खिनुलाई भन्छ वेट, यसमा फर लाग्छ। Time does not wait for anyone. ल हेर्नुहोस्, अथवा यो time does not wait for anyone छ नि, यसलाई हामीले यसरी पनि गर्न सक्छौँ। टाइम यो एनी वानलाई के गर्ने? नो वान गर्ने, अनि यो डज नटलाई के गर्ने? हटाइदिने। किनकि नो वान गरिसकेपछि नेगेटिभ आफै भयो नि त, नट चाहिँदैन फेरि, होइन? यसलाई हामीले कसरी पनि गर्न सक्छौँ भने टाइम अब waits for, time waits for no one, यसरी पनि बनाउन सक्छौँ। सो दुवै तरिका ठिक छ, time does not wait for anyone अथवा time waits for no one, यो दुवै तरिका ठिक छ। अब पढ्नुहोस् त के भयो? We should be able to use time properly because time does not wait for anyone. अनि एउटा कुरा यहाँ हामीले यो टाइमकै कुरा गरिरहेको छौँ नि, होइन? अब यतिखेर फेरि यो टाइमलाई हामीले यहाँनिर इट भन्ने प्रोनाउन युज गर्दै पनि भइहाल्यो। ओके, किनकि नाउनलाई किन फेरि दोहोऱ्याएर युज गर्नु, नाउनको ठाउँमा हामी प्रोनाउन युज गर्न सक्छौँ। We should be able to use time properly because it does not wait for anyone. अब यसरी तपाईँले सुडको बारेमा पनि सिक्नु पऱ्यो, एबल टूको बारेमा पनि सिक्नु पऱ्यो, अनि सिम्पल प्रेजेन्ट टेन्सको बारेमा पनि सिक्नु पऱ्यो, अनि यो सेन्टेन्स बनाउन सकिन्छ। सो इङ्ग्लिस ग्रामरका विभिन्न टपिकहरू एउटै सेन्टेन्समा मिसिएर आउँछन् क्या, जसले गर्दा हामीलाई सेन्टेन्स बनाउनै अल्मलिन्छौँ हामी, अनि कसरी इङ्ग्लिस बोल्ने लेख्ने हुन्छ। बिना मेहनत इङ्ग्लिस सिक्न सकिँदैन। ओके, ल अर्को सेन्टेन्स हेरौँ। अर्को सेन्टेन्स, अहिले तपाईँहरूले यो इङ्ग्लिसमा लेख्नको लागि समस्या हुनुको कारण यही हो कि सेन्टेन्स फर्मेसनमै प्रब्लम छ, अनि दिमागमा के आउँछ त्यो लेख्नै सकिँदैन, सुरुवात कहाँबाट गर्ने थाहा हुँदैन कतिलाई। यो मेन प्रब्लम र यो कमन प्रब्लम हो है सबैजनाको। यसमा तपाईँहरूले काम गर्नुहोस्, इङ्ग्लिस सिक्नुहोस् सुरुदेखि राम्रोसँग। अर्को सेन्टेन्स छ, हामी यसलाई बुद्धिमानी तरिकाले प्रयोग गरे पनि, एक्चुअली हामीले हो, यो यसमा ले छुटेछ, यो हामीले हो। ल, हामीले यसलाई बुद्धिमानी तरिकाले प्रयोग गरे पनि नगरे पनि यो आफ्नै गतिमा बगिरहन्छ। अब हेर्नु फेरि यो सेन्टेन्स कसरी बन्छ हेर्नुहोस्, हामीले यसलाई बुद्धिमानी तरिकाले प्रयोग गरे पनि नगरे पनि, यस्तो भए पनि उस नभए पनि, यसको लागि फेरि अर्को स्ट्रक्चर हुन्छ। यो सेन्टेन्स पनि हाम्रो यहाँनिर गएर ब्रेक हुन्छ क्या, यो आफ्नै गतिमा बगिरहन्छ, यो एउटा सेन्टेन्स भयो, अनि योभन्दा अगाडिको अर्को फ्रेज भयो, टु पार्ट छ क्या यो सेन्टेन्सको पनि। ओके, सो हामीले सेन्टेन्सलाई यसरी नै बनाउनु पऱ्यो। अब यो आफ्नै गतिमा बगिरहन्छ, पहिला यसलाई बनाइदिउँ, पछाडिकोलाई पनि अर्कोलाई पछाडि गरौँ ल। ओके, ल अब यो भनेको समय हैन, यो आफ्नै गतिमा बगिरहन्छ। अब यसमा के हुन्छ हेर्नुहोस् है, बगिरहन्छ, हेर्नु, बग्छ, बगिरहन्छ। यो कुनै पनि काम भइरहने, बगिरहने, खाइरहने, पढिरहने, हाँसिरहने, यस्तो सेन्टेन्सहरू बनाउनको लागि हामी एउटा स्ट्रक्चर प्रयोग गर्छौँ, किप प्लस V4, यानि भर्बको आइएनजी फर्म। यो स्ट्रक्चर प्रयोग गर्नुपर्छ। अब यो आफ्नै गतिमा बगिरहन्छ, ओके, बगिरहन्छ भने चाहिँ यसमा के हुन्छ? इट, यो त सिम्पल प्रेजेन्ट हो, यसमा के लाग्छ? V5 लाग्छ। सो किपको किप्स हुन्छ, it keeps. अब यो बगिरहनुलाई हामी फ्लो भन्न पनि सक्छौँ अथवा एउटा टिक अवे भन्ने भर्ब पनि युज गर्न सक्छौँ। यो समयको लागि बेस्ट हुन्छ, ओके, टिक अवे भन्ने। अदरवाइज फ्लो पनि युज गर्न मिल्छ। ल, it keeps ticking away लेख्थेँ मैले, किनकि किप भन्दा पछाडि V4 लाग्छ। It keeps ticking away अथवा फ्लोइङ पनि मिल्छ, it keeps flowing मिल्छ यो, it keeps flowing. अब आफ्नै गतिमा भनेको के हो? In its own speed. अब स्पिड भने पनि हुन्छ, पेस भने पनि हुन्छ, पिएससी पेस भनेको पनि गति। Okay, it keeps flowing in its own pace, यो आफ्नै गतिमा बगिरहन्छ। हामीले यसलाई बुद्धिमानी तरिकाले प्रयोग गरे पनि नगरे पनि, भन्नुको मतलब चाहे हामीले यसलाई बुद्धिमानी तरिकाले प्रयोग गरौँ या नगरौँ, यो आफ्नै गतिमा बगिरहन्छ, यस्तो भए पनि नभए पनि। यस्तो स्ट्रक्चरलाई फेरि हामीले केबाट बनाउँछौँ भन्दा वेदर अरबाट। ल हेर्नुहोस्, मैले यसबारेमा पनि डिटेलमा भिडियोमा सिकाएको छु, वेदर अर। अब यो वेदर अरलाई कसरी युज गरिन्छ तपाईँले नसिकिकन कसरी यो सेन्टेन्स बन्छ तपाईँको? किप प्लस V4 नजानिकन कसरी यस्तो सेन्टेन्स बन्छ तपाईँहरूको? हेर्दा त नेपालीमा सिम्पल छ यो, हाम्रो आफ्नै भाषा भएर, तर इङ्ग्लिसमा तपाईँले यो सिक्नै पर्ने हुन्छ। ओके, अदरवाइज तपाईँले कहिले पनि यस्तो सेन्टेन्सहरू बनाउन सक्नुहुन्न। Okay, you will never be able to make such sentences. ल, अब यसलाई बनाउँ है त। हामीले यसलाई बुद्धिमानी तरिकाले प्रयोग गरे पनि नगरे पनि भन्नलाई कसरी भन्ने? Whether we use it wisely or not, यस्तो हुन्छ। It keeps ticking away अथवा it keeps flowing in its own speed whether we use it wisely or not. Wisely भनेको बुद्धिमानी तरिकाले, कि हामीले यसलाई बुद्धिमानी तरिकाले प्रयोग गरे पनि नगरे पनि, यसरी बनाउनु पर्यो। ओके, ठिक छ। अर्को सेन्टेन्स हेर्नुहोस्, कोसिस गर्नुहोस्, पहिला आफै बनाउने पनि कोसिस गर्नुहोस् जो साथीहरूलाई बेसिक नलेज छ। अब यस्तो सेन्टेन्सहरू त मजाले बनाउन सक्नुपर्छ, अनि मात्र एस्सेहरू लेख्न सकिन्छ, कुनै पनि टपिकको बारेमा लेख्न बोल्न सकिन्छ, डेली लाइफमा इङ्ग्लिस बोल्न सकिन्छ, होइन? अब आयो, यसलाई न त छुन सकिन्छ न त समातेर राख्न सकिन्छ। हेर्नुहोस् है, न त यस्तो न त उस्तो, न त यस्तो हुन्छ न त उस्तो हुन्छ, न त यस्तो हो न त उस्तो। यस्तो स्ट्रक्चरलाई हामीले कसरी बनाउँछौँ? यस्तो सेन्टेन्सहरू बनाउनु पऱ्यो भने हामी फेरि अर्को नाइदर नरको प्रयोग गर्छौँ, नाइदर नरको प्रयोग गर्छौँ। ओके, यो चाहिँ एउटा पेयर्ड कन्जङ्सन हो, यसले चाहिँ सेन्टेन्सलाई जोड्ने नै काम गर्छ एक्चुअली। ओके, अब यसलाई न त छुन सकिन्छ न त समातेर राख्न सकिन्छ। अब यस्तो गर्न सकिन्छ उस्तो गर्न सकिन्छ। फेरि यो हाम्रो के हो? क्यानको प्यासिभ भोइस हो। क्यानको प्यासिभ भोइस के हुन्छ भने can be हुन्छ, बी आउँछ अनि त्यसपछि V3 आउँछ। अब यसमा पनि नाइदर नर पनि लाउनु पऱ्यो, can be plus V3 पनि लाउनु पऱ्यो, हेर्नु है। अब दुईवटा डिफ्रेन्ट स्ट्रक्चरलाई मिक्स गरेर यो सेन्टेन्स बनाउनु पऱ्यो है त। कसरी बन्छ यो? यसलाई न त छुन सकिन्छ न त समातेर राख्न सकिन्छ। यसमा के हुन्छ? It can, अब क्यान पछि के गर्ने? नाइदर राखिदिने। Okay, it can neither be, न त छुन सकिन्छ भनेपछि के हुन्छ? Be touched, V3 touch हुन्छ, सो टच्ड हुन्छ प्यासिभमा है। It can neither be touched nor, neither पछि बी छ भने नर पछि पनि फेरि बी चाहिन्छ। ओके, नर बी, समातेर राख्नुलाई के भन्छ? होल्ड भन्छ, समातेर राख्नुलाई, त्यसको V3 हुन्छ held. It can neither be touched nor be held. अब यसलाई अर्को तरिकाले पनि हेर्नुहोस्, यो बीलाई किन दुईचोटि दोहोऱ्याउने? त्यसो भए के गर्ने भने यसलाई यसरी पनि बनाउन सकिन्छ। It can be यही लेख्ने, it can be neither touched, neither पछि V3 छ, नर पछि पनि V3, nor held. It can neither be touched nor be held अथवा it can be neither touched nor held. अब मैले तपाईँलाई यसमा फेरि प्यासिभ भोइस सम्झाउन थालेर साध्य लाग्दैन क्या।
प्यासिभ भोइस तपाईँले छुट्टै सिक्नुपर्छ क्या राम्रोसँग। प्यासिभ भोइस सिक्नु पऱ्यो, नाइदर नरको युजहरू सिक्नु पऱ्यो। एक्चुअली प्यासिभ भोइस र नाइदर नर चाहिँ मेरो च्यानलमा मैले अहिलेसम्म भिडियो हालेको छैन, अब बिस्तारै यो पनि म हाल्छु, तपाईँहरूले सिक्नु होला। ओके, अदरवाइज धेरै जसो टपिकहरू मैले हालि पनि सकेको छु च्यानलमा है त। नेक्स्ट वान, त्यसैले समयको महत्त्वलाई बुझेर यसको सदुपयोग गर्नु जरुरी छ। हेर्नुहोस् है, त्यसैले समयको महत्त्वलाई बुझेर यसको सदुपयोग गर्नु जरुरी छ। सदुपयोग गर्नुलाई के भन्छ इङ्ग्लिसमा? सदुपयोग गर्नुलाई के भन्छ? यो तपाईँलाई थाहा हुनु पऱ्यो। अनि बुझेर भन्छ, बुझ्नुलाई त प्रायःलाई थाहा छ, अन्डरस्ट्यान्ड भन्छ। ओके, ल यसलाई बनाउँ। अब त्यसैले भनेको के हो? अब त्यसैले भन्नुलाई त सो, देयरफोर जे भने पनि हुन्छ होइन। ल देयरफोर गरिदिएँ मैले, देयरफोर। अब समयको महत्त्वलाई बुझेर यसको सदुपयोग गर्न जरुरी छ, यसो गर्न जरुरी छ, उसो गर्न जरुरी छ भन्दा त यसमा हाम्रो सब्जेक्ट के हुन्छ? इट हुन्छ। किनकि कसले गर्न जरुरी छ केही पनि भनेको छैन, बस सब्जेक्ट नै छैन। सो सब्जेक्ट हामी इट लगाउँछौँ। ओके, अब it is important, जरुरी भनेको महत्त्वपूर्ण छ भन्नु खोजेँ होइन। सो it is important, जरुरी छ, त्यसैले जरुरी छ के गर्नु? पहिला सुरु समयको महत्त्वलाई बुझ्न भन्नु पऱ्यो। ओके, टुले जोड्नु पऱ्यो, to understand the importance of time. Therefore, it is important to understand the importance of time. समयको महत्त्वलाई बुझ्न र एन्ड यसको सदुपयोग गर्न। अब सदुपयोग गर्नुलाई के भन्छ इङ्ग्लिसमा? सदुपयोग गर्नुलाई भन्छ make good use of it. ल हेर्नुहोस्, सदुपयोग गर्नुलाई भन्छ मेक गुड युज। कुनै पनि कुरालाई हामीले राम्रो तरिकाले सदुपयोग गर्नुलाई हामी भन्छौँ मेक गुड युज, राम्रो तरिकाले प्रयोग गर्ने भन्नु खोजेको है सदुपयोगको मतलब। Okay, so it is important to understand the importance of time and make good use of it. कति दामी सेन्टेन्स हेर्नुहोस् त। यस्तो सेन्टेन्सलाई बनाउन सक्नु पऱ्यो। र भोकाबुलरीको नलेज त अफकोर्स चाहिहाल्यो, वर्ड मिनिङ नै जानिएन भने त कसरी सेन्टेन्स बनाउन सकिन्छ? तर सुरु गर्ने, वर्ड मिनिङ एभ्रिडे पढ्दै गर्ने, सेन्टेन्स स्ट्रक्चर पनि सिक्दै जाने, केही समय धैर्य गरेर इङ्ग्लिस सिक्नुहोस्, रिजल्ट अवश्य पाउनुहुनेछ। तर हतारिएर यो 10 दिन 15 दिनमा एक महिनामा म खतरा हुन्छु इङ्ग्लिसमा भनेर तपाईँ हिँड्नुभयो भने त्यस्तो तपाईँले काहीँ पनि पाउनुहुन्न, कसैले तपाईँलाई खतरा बनाउनै सक्दैन। जबसम्म तपाईँले आफूमाथि काम गर्नुहुन्न तपाईँलाई कसैले पनि खतरा बनाउन सक्दैन, इङ्ग्लिसमा मात्र होइन कुनै पनि कुरामा। त्यस कारणले मेहनत गर्नुहोस्, मेहनतमा मात्रै विश्वास गर्नुहोस्। ओके, अर्को हेर्नुहोस्, अर्को सेन्टेन्स छ, यसको उचित उपयोगले हामीलाई हाम्रो व्यक्तिगत र पेसागत जीवनमा प्रगति गर्न मद्दत गर्छ। हेर्नुहोस् है यहाँ कसरी आयो। अब यसमा प्रगति गर्न मद्दत गर्छ, यो त जनरल कुरा गरे हो, जहिले पनि गर्छ। सो यो सिम्पल प्रेजेन्ट टेन्समा भन्छ। सिम्पल प्रेजेन्ट टेन्स भनेपछि के हुन्छ? सब्जेक्ट आउँछ अनि V1 वा V5 आउँछ अनि अब्जेक्ट आउँछ, यो त भइहाल्यो। ओके, अब हामीलाई प्रगति गर्न मद्दत गर्छ कसले? कसले भन्दा यसको उचित प्रयोगले, उपयोगले हो। यसको उचित उपयोग, यो के हो? यो पुरै सब्जेक्ट हो। अब यसको भनेको समयको, अब तपाईँले यसमा फेरि अब समय भनेर ल्याउन पनि सक्नुहुन्छ, it's okay, अथवा यसलाई यसको भन्नलाई इट भन्ने प्रोनाउन युज गर्न पनि सक्नुहुन्छ है त। अब यसको उचित उपयोगले मतलब समयको उचित उपयोगले भनेर बनाइदिएँ मैले है त। ल, अब उचित उपयोगले चाहिँ के हुन्छ? The proper use of time यसरी भन्ने पनि हुन्छ, अथवा it's proper use भने पनि हुन्छ है त। The proper use of time. अब मद्दत गर्छ भनेपछि के हुन्छ? हेल्प, हेल्पको V5 helps हुन्छ होइन। प्रोपर युज अफ टाइम, यसमा त हेल्प्स लाग्छ, V5 लाग्छ। हेल्प्स भनेको मद्दत गर्छ, कसलाई भन्दा हामीलाई। अब्जेक्ट त पहिला लेख्नु पर्यो, हामीलाई भनेको हेल्प्स अस है त। अब के गर्न मद्दत गर्छ भन्दा प्रगति गर्न। प्रगति गर्नुलाई हामी मेक प्रोग्रेस भन्छौँ। र यो हेल्प भन्ने भव आएको छ भने यसरी हेल्पभन्दा पछाडिपट्टि हाम्रो अब्जेक्टिभ प्रोनाउन आइसकेपछि हामीले टुले जोड्न पनि सक्छौँ, तर हेल्पलाई चाहिँ हामीले as a causative verb use गर्ने भएको कारणले गर्दाखेरि टुले नजोडिकन जनरल्ली V1 मात्र लगाउन पनि सक्छौँ। कजेटिभ भर्बको भिडियोमा मैले डिटेलमा एक्सप्लेन गरेर सिकाएको छु यो कुरा। ओके, ल यसमा के हुन्छ? प्रगति गर्नुलाई के भन्छ? मेक प्रोग्रेस। के भन्छ? Make progress. ल हेर्नुहोस्, the proper use of time helps us make progress.
अब केमा भन्दा हाम्रो व्यक्तिगत र पेसागत जीवनमा भनेपछि के हुन्छ? इन our, अब व्यक्तिगतलाई के भन्छ? पर्सनल एन्ड प्रोफेसनल। पेसागत भनेको त प्रोफेसनल हो, प्रोफेसनल लाइफलाई हेर्नुहोस्, पर्सनल र पेसागत प्रोफेसनल लाइफमा चाहिँ प्रगति गर्न हेल्प गर्छ अरे समयको उचित उपयोगले। ओके, ल हेर्नुहोस् कसरी भन्छ, सिम्पल प्रेजेन्ट टेन्स आइरहेछ, अनि फेरि यहाँ हेर्नु त हेल्प भन्नेमा सिम्पल प्रेजेन्ट आइरहेछ, कजेटिभको कन्सेप्ट पनि युज भइरहेछ, नत्र भने हेल्प्स अस यहाँनिर हाम्रो अरू अरू भब भएको भए यहाँ टुले जोड्नै पर्ने हुन्थ्यो, टु मेक गर्नुपर्ने हुन्थ्यो। यसमा टु लगाउन पनि पाइन्छ, नलगाउन पनि पाइन्छ। ओके, ल अर्को हेर्नुहोस्, तर यदि समयको महत्त्वलाई बुझ्न सकिएन भने, तर यदि समयको महत्त्वलाई बुझ्न सकिएन भने हामीले जीवनमा धेरै अवसरहरू गुमाउनु पर्ने हुन्छ। अब यो सेन्टेन्स हेर्नुहोस्, यो चाहिँ हाम्रो के हो? If conditional, first conditional है त। तर यदि समयको महत्त्वलाई बुझिएन भने यो एउटा पार्ट if part हो, अनि हामीले जीवनमा धेरै अवसरहरू गुमाउनु पर्ने हुन्छ, यो हाम्रो मेन पार्ट हो। ओके, ल अब हामीले जीवनमा धेरै अवसरहरू गुमाउनु पर्ने हुन्छ, यो त भविष्यमा गुमाउनु पर्छ भने हो। सो यसमा हाम्रो यस्तो गर्नुपर्ने हुन्छ, भविष्यमा उस्तो गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यहाँ के लगाउँछौँ? Will have टूको कन्सेप्ट लगाउँछौँ। मैले will have टूको बारेमा पनि सिकाइसकेको छु, अब तपाईँले will have to पनि सिक्नु पऱ्यो कि। हेर्नुहोस् त कति धेरै कुराहरू छन् इङ्ग्लिस ग्रामरमा सिक्नुपर्ने कुरा, किनकि हामीले बोल्ने लेख्ने कुरामा एउटै स्ट्रक्चर आउँदैन क्या, बार बार फरक फरक स्ट्रक्चरहरू आइरहेको हुन्छन्, त्यो सबै स्ट्रक्चर नसिकिकन हामीले सक्दैनौँ क्या है त। अब पहिला लेखौँ, तर यदि समयको महत्त्वलाई बुझ्न सकिएन भने यसलाई कसरी भन्ने? बट if we, यदि हामीले बुझ्न सकेनौँ भने भन्नु खोजेँ होइन, but if we can't understand the value of time, importance of time भने पनि हुन्छ, भ्यालु अफ टाइम भने पनि हुन्छ, value of time comma if clause पछि कमा दिनुपर्छ। हामीले जीवनमा धेरै अवसरहरू गुमाउनु पर्ने हुन्छ भनेपछि के हुन्छ? वी, अब will have to, we will have to, अब यो गुमाउनुलाई हामी लुज पनि भन्न सक्छौँ अथवा मिस पनि भन्न सक्छौँ, दुवै मिल्छ, मिस गर्नुपर्छ भने होइन। So we will have to lose अथवा we will have to miss. अब धेरै अवसरहरू भनेको के हो? अ लट अफ अथवा मेनी, मेनी लेखे पनि हुन्छ सिम्पल तरिकाले, मेनी अपर्च्युनिटिज इन लाइफ। ल हेर्नुहोस्, but if we don't understand the value of time we will have to miss many opportunities in life. अब यसको लागि if conditional जान्नै पर्यो नि होइन, अनि क्यानको युज भइरहेछ, फेरि यहाँनिर will have टूको युज भइरहेछ। यति लामो लामो सेन्टेन्सेस छन्, तर सिक्यो भने सजिलो छ, यो टपिकहरू एकदमै सजिलो छ। अर्को सेन्टेन्स छ, विद्यार्थी जीवनमा पनि समयले धेरै ठुलो भूमिका खेलेको हुन्छ। हेर्नुहोस् है, विद्यार्थी जीवनमा पनि समयले धेरै ठुलो भूमिका खेलेको हुन्छ। अब यो सेन्टेन्स हेर्नुहोस्, यो खेलेको हुन्छ। अब कतिपय साथीहरूको दिमागमा के आउँछ, यो खेलेको, यसमा के आयो, एको आयो, एको आएपछि यो त प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ, यसरी सिकाएको हुन्छ नि त स्कुलतिर नेपाली पढ्दाखेरि। त्यस्तो होइन, यसको सेन्सलाई बुझ्नुहोस् है। विद्यार्थी जीवनमा पनि समयले धेरै ठुलो भूमिका खेलेको हुन्छ भनेको खेल्छ भन्नु खोजेको हो, यसको मतलब खेल्छ। यो सिम्पल प्रेजेन्ट टेन्स हो जसमा के लाग्छ, V1 अथवा V5 लगाउनुपर्छ है त। ओके, अब यसलाई बनाउनुहोस्। ल, अब समयले धेरै ठुलो भूमिका खेलेको हुन्छ, पहिला यसलाई बनाउने अनि विद्यार्थी जीवनमा पनि भनेर पछि बनाउने। ओके, अब टाइम, अब टाइममा लाग्छ V5, time plays हो, टाइम प्लेज, समयले खेलेको हुन्छ। अब के भन्दा धेरै ठुलो भूमिका, टाइम प्लेज अ भेरी, अब ठुलो भूमिका हुन अ भेरी बिग रोल भने पनि हुन्छ, बिग रोल भने पनि हुन्छ, अथवा इम्पोर्टेन्ट रोल भने पनि मिल्छ। ओके, धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, आखिर सेन्स त एउटै नै हो। So time plays a very big role, very big role, समयले धेरै ठुलो भूमिका खेलेको हुन्छ। अब कहाँ भन्दा विद्यार्थी जीवनमा पनि, भनेको विद्यार्थी जीवनमा समेत भन्नु खोजेको हो कि यसलाई even in student life, time plays a very big role even in student life है त। अर्को, हरेक विद्यार्थीले आफ्नो स्कुले जीवनमा नै समयलाई कसरी व्यवस्थापन गरेर अगाडि बढ्ने भन्ने कुरा सिक्न आवश्यक छ। हेर्नुहोस् त, यो सेन्टेन्स नै कति दामी छ सुन्दैमा, हेर्नु न। अब यो समयको महत्त्व भन्ने टपिकमा के तपाईँको दिमागमा नेपालीमा पनि यस्ता सेन्टेन्सहरू आउँछन् त? नेपालीमा पनि कतिपय साथीहरूले यस्तो सेन्टेन्सहरू सोच्नै सक्नुहुन्न, त्यही भएर इङ्ग्लिसमा लेख्न सक्नुहुन्न। त्यस कारण तपाईँलाई इङ्ग्लिस जानेर मात्र फेरि यस्तो सेन्टेन्स बनाउन सक्ने भन्ने हुँदैन, त्यो नेपाली भाषालाई पनि खेलाउन सक्ने क्यापेसिटी हुनु पऱ्यो। कतिपय अवस्थामा नेपाली भाषालाई राम्रोसँग नजानेर इङ्ग्लिस जाने हुँदैन। यत्तिको सेन्टेन्स तपाईँको दिमागमा तपाईँको दिमागले बनाउन सक्छ? यदि सक्छ भने तपाईँले इङ्ग्लिस जानिसकेपछि इङ्ग्लिसमा पनि यसलाई बनाउन सक्नुहुन्छ। ठिक छ, यसरी बुझ्नु पऱ्यो है त। ल, अब हरेक विद्यार्थीले आफ्नो स्कुले जीवनमा नै समयलाई कसरी व्यवस्थापन गरेर अगाडि बढ्ने भन्ने कुरा सिक्न आवश्यक छ। अब यो सेन्टेन्समा पहिला सुरु हरेक विद्यार्थीले सिक्न आवश्यक छ, यो सेन्टेन्स बनाउनु पऱ्यो। ओके, हरेक विद्यार्थीले सिक्न आवश्यक छ। अब यस्तो गर्न आवश्यक छ, उस्तो गर्न आवश्यक छ, यो त मैले सिकाएको छु नि। यस्तो कुन स्ट्रक्चरबाट बन्छ? निड टु प्लस भी वानबाट बन्छ। ओके, ल, हरेक विद्यार्थीले एभ्री स्टुडेन्ट, अब एभ्री स्टुडेन्टमा निड्स लाग्छ, सिम्पल प्रेजेन्ट हो, त्यही भएर needs to learn, needs to learn भनेको हरेक विद्यार्थीले सिक्न आवश्यक छ। अब के सिक्न आवश्यक छ भन्दा समयलाई कसरी, स्कुल जीवनमा समयलाई कसरी व्यवस्थापन गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुरा सिक्न आवश्यक छ अरे के। ओके, यसरी बुझ्नु पऱ्यो है त। अब पहिला सुरु के सिक्न आवश्यक छ भन्दा समयलाई कसरी व्यवस्थापन गर्ने त्यो सिक्न आवश्यक छ। अब यसलाई समयलाई कसरी व्यवस्थापन गर्ने, यसलाई त हाउ टुबाट बनाइन्छ। How to manage time, how to manage time. Every student needs to learn how to manage time and समयलाई कसरी व्यवस्थापन गर्ने र अगाडि बढ्ने। अब अगाडि बढ्नुलाई इङ्ग्लिसमा के भन्छ? अगाडि बढ्नुलाई इङ्ग्लिसमा भन्छ मुभ फरवर्ड है त। And move forward. Every student needs to learn how to manage time and move forward भनेको समयलाई कसरी व्यवस्थापन गर्ने र अगाडि बढ्ने भन्ने कुरा सिक्न आवश्यक छ अरे। अब आफ्नो स्कुले जीवनमा भन्नुको लागि के भन्ने? इन। अब मा भन्नुलाई इन भन्नु होइन। अब हेर्नुहोस्, यो एभ्री छ नि, यो एभ्री, एभ्री वान, एभ्रीबडी, यसले भर्ब लिन्छ सिङ्गुलर, तर यसलाई हामीले पोजेसिभ फर्ममा अथवा अब्जेक्टिभ प्रोनाउनमा युज गर्दाखेरि जहिले पनि प्लुरल फर्ममा युज गर्नुपर्छ। ओके, अब यसमा इन दियर हुने भयो, इन दियर स्कुल लाइफ। ल हेर्नुहोस्, every student needs to learn how to manage time and move forward in their school life. School जीवनमा नै समयलाई कसरी व्यवस्थापन गर्ने र अगाडि बढ्ने भन्ने कुरा चाहिँ सिक्न आवश्यक छ अरे के हरेक विद्यार्थीले। ओके, सो यसमा निड टु प्लस भी वान भन्ने स्ट्रक्चर युज भइरहेछ, सिम्पल प्रेजेन्ट टेन्समा बनिरहेको छ यो सेन्टेन्स। अब चाहिँ हेर्दाखेरि सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स जस्तो देखिन्छ र? देखिन्न नि। यति सजिलो छ र यो सेन्टेन्स बनाउन। सिम्पल प्रेजेन्ट टेन्स त मलाई त आउँछ, सब्जेक्ट अनि भी वान भी फाइभ अनि अब्जेक्ट, अब म सक्छु सेन्टेन्स बनाउनु भन्ने हुन्छ त? हुँदैन। So you have to go through a lot of practice. Okay, so if you want to be fluent in English, यदि तपाईँ इङ्ग्लिसमा फ्लुएन्ट हुन चाहनुहुन्छ भने अति नै मेहनत गर्नुपर्छ, otherwise it is not possible to be fluent in English है त। सजिलो छैन नि, यो त मेहनत गर्नुपर्छ। सजिलो छ त म तपाईँलाई भन्दै भन्दिनँ, किनकि एकदमै ठुलो मेहनतले मात्रै यो कुरा सिकिन्छ। अब हामी अमेरिकामै जन्मेको भए त नेपाली जसरी फ्याट्टै सिक्थ्यौँ, तर यो दोस्रो भाषा भएको कारणले हामीले मेहनत नगरिकन हुँदै हुँदैन। ओके, ल अर्को सेन्टेन्समा जाउँ, अर्को सेन्टेन्समा जाउँ। त्यसै गरी आफ्नो परिवार, साथीभाइ र प्रियजनहरूसँग समय बिताउनाले उनीहरूसँग बलियो बन्धन र बलियो सम्बन्ध पनि भन्न खोज्छ, सम्बन्ध निर्माण गर्न मद्दत गर्दछ। हेर्नु त, यति लामो सेन्टेन्स छ हेर्नु त, यो मद्दत गर्दछ। अब मद्दत गर्दछ भनेको त जनरली गर्दछ भने अब भी वान वा भी फाइभ नै युज हुने हो, सिम्पल प्रेजेन्ट टेन्स हो। तर सिम्पल प्रेजेन्ट टेन्स जानेर मात्र यस्तो सेन्टेन्स बनाउन सकिँदैन क्या, प्र्याक्टिस गर्नुपर्छ एकदमै धेरै र लजिक लाउनुपर्छ, नेपाली भाषालाई पनि खेलाउन सक्नुपर्छ। तपाईँले भाषालाई खेलाउन सक्नु भएन भने यस्तो सेन्टेन्स बनाउनै सक्नुहुन्न इङ्ग्लिसमा।
ओके, ल अब त्यसै गरी भन्नको लागि इङ्ग्लिसमा के भन्ने? सिमिलरली, लाइकवाइज पनि भन्न मिल्छ। ओके, अब हेर्नु आफ्नो, अब हेर्नु यो मद्दत गर्दछ हो, बलियो सम्बन्ध बन्धन निर्माण गर्न मद्दत गर्दछ। केले मद्दत गर्छ? सब्जेक्ट के हो भन्दा आफ्नो परिवार, साथीभाइ र प्रियजनहरूसँग समय बिताउनाले। यो पुरै सब्जेक्ट हो, हेर्नुहोस् है, यो पुरै सब्जेक्ट हो। अब सब्जेक्ट पुरै जेरन्डको फर्ममा आएको छ, किनकि बिताउने भन्ने भव आएको छ। सब्जेक्टमा नै भव आएपछि जब सब्जेक्टमा भव आउँछ त्यसलाई त हामीले जेरन्डमा बनाउनुपर्छ आइएनजी फर्ममा, किनकि नाउनको रूपमा युज गर्नुपर्ने हुन्छ। ओके, अब यो सेन्टेन्सलाई कसरी बनाउने हेर्नुहोस्। अब समय बिताउनाले पहिला यसलाई बनाउने, स्पेन्डिङ टाइम। अब आफ्नो परिवार, साथीभाइ र प्रियजनहरूसँग भन्नलाई कसरी भन्ने यसमा? विथ your family. अब यसमा योर भनेको तपाईँलाई भनेर इङ्गित गरे होइन कि जनरली यसरी बोल्दाखेरि हामी तपाईँको आफ्नो परिवार, साथीभाइ र प्रियजनहरूसँग समय बिताउनाले भन्नु खोजेको है त। Spending time with your family, friends and अब यो प्रियजनहरूलाई कसरी भन्ने? प्रियजनहरूलाई भन्ने डियर वान्स। ओके, आफ्नो निकटका अरू मान्छेहरू होइन, डियर वान्स, जो भावनाले बनेका सम्बन्धहरू हुन्छ नि त्यसलाई हामी डियर वान्स त भन्छौँ नि होइन, प्रियजनहरू। Similarly spending time with your family, friends and dear ones, यो पुरै सब्जेक्ट हो। अब सब्जेक्ट पछि V1 र V5 मध्ये एउटा लाग्छ, सो यसमा V5 लाग्छ। अब समय बिताउनाले भन्नु खोजेको होइन, V5 लाग्छ। यसमा कुनै गन्न मिल्ने चिज त होइन V1 कि V5 भनेर, यसमा हाम्रो V5 लाग्छ। अब V5 भनेको के हो? मद्दत गर्दछ। मद्दत गर्छ भने चाहिँ हेल्प्स भयो। अब के गर्न मद्दत गर्छ भन्दा निर्माण गर्न, हेल्प्स। अब निर्माण गर्नुलाई के भन्छ थाहा हुनु पऱ्यो। ओके, ल हेल्प्स। अब यसमा तपाईँलाई नै सहयोग गर्ने हो नि त, एक्चुअली सहयोग गर्ने पनि तपाईँलाई हो। सो यसमा हेल्प्स पछि पनि यु लेखिदिनुहोस्। अब अघिको जस्तै कन्डिसन आयो, हेल्प्स you पछि टु राखे पनि हुन्छ नराखे पनि हुन्छ है त। हेल्प्स you, अब यसो सम्बन्धहरू निर्माण गर्नलाई हामी भन्छौँ बिल्ड गर्ने। ल हेल्प्स you build, अब के निर्माण गर्ने भन्दा बलियो बन्धन। बलियो बन्धनलाई के भन्छ? स्ट्रङ बोन्ड होइन, स्ट्रङ बोन्ड्स। बन्धनहरू बोन्ड्स भने पनि हुन्छ, नर्मली बोन्ड भने पनि हुन्छ, के फरक पर्दैन। ओके, अब उनीहरूसँग भन्नलाई with them, with them. Similarly spending time with your family, friends and dear ones helps you build strong bonds with them. अब हुन त यसमा हेर्नु त सिम्पल प्रेजेन्ट टेन्स बाहेक केही पनि छैन। यो हेल्प्स भनेको के हो? V5 हो, अनि यो हेल्प्सभन्दा अगाडिको पुरै सब्जेक्ट, अनि यो यु के हो? अब्जेक्ट हो। अनि फेरि पछाडिपट्टि बिल्ड भन्ने अर्को भव आएको छ, कजेटिभ भवको रूपमा यसमा हेल्प युज भएको छ। सो सिक्नु पऱ्यो यो कुराहरू तपाईँहरूले है। मैले यहाँ अहिलेको अहिले जम्मै कुरा स्ट्रक्चरै पुरै बुझाइदिन सक्दिनँ, मैले त यो तपाईँलाई प्र्याक्टिस गराएको है। यो सेन्टेन्सहरू बनाउन कसरी सकिँदो रहेछ, किन तपाईँहरूको राइटिङ कमजोर भएर रहेछ हेर्नुहोस् त, यस्तो यस्तो कुराहरू नजानेर कमजोर भएको हुन्छ क्या राइटिङ हाम्रो है त। र नेपाली भाषालाई पनि मजाले खेलाउन सक्नु पऱ्यो, त्यो ल्याङ्ग्वेजलाई घुमाउने क्यापेसिटी हुनु पऱ्यो। यदि कुनै सेन्टेन्स हुबहु बनेन भने त्यसलाई अर्कै तरिकाले घुमाएर बनाउन सक्नु पऱ्यो, अनि मात्र हुन्छ है त। अब अर्को सेन्टेन्स हेर्नुहोस्, अब आजको लास्ट सेन्टेन्स। त्यसैले हामीले यो बहुमूल्य भनेको बहुमूल्य भएछ, ओके, बहुमूल्य। त्यसैले हामीले यो बहुमूल्य उपहारको उत्तम प्रयोग गर्नुपर्छ। उत्तम भनेको के हो? बेस्ट, एकदम बेस्ट युज गर्नुपर्छ है त। यसलाई हामी कसरी बनाउनु? त्यसैले that's why, त्यही कारणले गर्दा, त्यही भएर भन्नु खोजेको that's why. अब हामीले यो बहुमूल्य उपहारको उत्तम प्रयोग गर्नुपर्छ। यो गर्नुपर्छ भन्नको लागि हामी अब गर्न जरुरी छ भन्ने हिसाबले we need to भने पनि हुन्छ। हेर्नु, यो गर्नुपर्छ भन्नको लागि के के छ हेर्नु, एउटा निड टु, एउटा आफ्नो राय विचार प्रयोग गर्दा सुड, गर्नै पर्छ भनेर अलिक जोडले भन्यो भने मस्ट, अनि यसलाई हामीले have to लगाएर पनि बनाउन सकिन्छ। तपाईँको इच्छा जुन लगाएर बनाए पनि लगाउनुहोस्। ओके, that's why we, मलाई चाहिँ यसमा निड टु बेस्ट लाग्छ है, we need to. अब त्यसैले we need to, need भनेको यस्तो गर्न जरुरी छ, अलि उत्तम प्रयोग गर्न जरुरी छ भन्नु खोजेको। यसमा सुड पनि लाउन सक्नुहुन्छ तपाईँले है त। We need to, अब उत्तम प्रयोग गर्नुलाई हामी इङ्ग्लिसमा के भन्छौँ? We need to make the best use, make The best use of, अब यो बहुमूल्य उपहारको हो नि त हैन, अफ this, अब बहुमूल्यलाई के भन्छ? भ्यालुएबल पनि भन्छ अथवा प्रेसियस पनि भन्छ। Of this precious gift. That's why we need to make the best use of this precious gift अथवा भ्यालुएबल गिफ्ट. सो यसरी हामीले सेन्टेन्सेस बनाउन सक्नुपर्छ। ल हेर्नुहोस्, यो पुरै एउटा प्याराग्राफ हो एक्चुअली हैन, यो पुरै प्याराग्राफ हो, तर आखिर सेन्टेन्सेसहरूको कलेक्सन होइन प्याराग्राफ भनेको, अनि प्याराग्राफहरू मिलेर एस्से भन्ने त हो नि। सो तपाईँहरूको यदि राइटिङ स्किल कमजोर छ भने तपाईँले थाहा पाउनु भयो भने के के कुरामा फोकस गर्नु पर्यो। ग्रामरको बेसिक रुलहरू सबै सिक्नु पर्यो, ग्रामरको डिफ्रेन्ट स्ट्रक्चरहरू सबै सिक्नु पर्यो। त्यसको लागि मेहनत गर्नुपर्छ, समय खर्च गर्नुपर्छ, धैर्यता हुनु पर्यो र एकदमै ठुलो लगनशीलता हुनु पर्यो। अब यो यसो अल्छी गरे भएर हैन, यसो टाउको कया भएर यो आउँदैन, आउँदै आउँदैन, यो पोसिबलै छैन। तपाईँले मजाले आफ्नो पसिना बगाउनु पर्यो है, घुँडा दुख्ने गरी प्र्याक्टिस गर्नु पर्यो बसेर मजाले प्रत्येक टपिकमा लेखेर। पहिला सुरु त बेसिक कुरा सिक्नु पर्यो, त्यसपछि अनि विभिन्न टपिकमा लेख्न थाल्नु पर्यो। यसो गर्नुभयो भने मात्रै यो सुध्रिन्छ, किनकि यो खुद म आफैले पनि यसै गरी सिकेको हो। एभ्री डे 12-15 घन्टा, 14 घन्टा, 16 घन्टासम्म पनि इङ्ग्लिस मात्रै प्र्याक्टिस गरेर सिकेको चिज हो मैले पनि। त्यस कारणले यो मेहनत त गर्नैपर्छ। कि त तपाईँ 24 घन्टा इङ्ग्लिसको माहौलमा भएर त्यही अनुसारले सिकेको त्यो छुट्टै हुन्छ, अदरवाइज हामीले ग्रामरबाट सिक्नुपर्ने भएपछि एकदम जिरोबाट मेहनत गरेर नसिकिकन हुँदै हुँदैन है त। अब यो जति एक्सप्लेन गरे पनि बुझ्नेले बुझिसक्नु भएको छ। ओके, ल अब आजको लागि यति नै। I hope तपाईँहरू सबैजनालाई यो भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि यस्तै इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूको कुनै पनि मिस नहोस् है त। र अब यो भिडियोलाई एकचोटि हेर्ने, दुईचोटि, तिनचोटिसम्म हेर्नुहोस् र आफै कोसिस गर्नुहोस् बनाउने। अब जो साथीहरूले बेसी कुराहरू सिकिसक्नु भएको छ पहिला आफै यसलाई बनाउने कोसिस गर्नुहोला है त, अनि मात्र तपाईँले यसलाई बनाउन सक्नुहुन्छ। कोसिस गर्नुहोस्, गाह्रो हुन्छ, छोडिदियो छोडिदियो जस्तो लाग्छ, तर हार नमान्नुहोस्, गइरहनुहोस्, अगाडि बढिरहनुहोस् है त। ओके, अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।